पटक पटक प्रयास गर्दा पनि प्रचण्डसँग सम्पर्क भएन, प्रयासरत छु भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो। भ्रष्टाचार गरेको भन्दै पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध अख्तियारमा उजुरी। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गरी अन्तिम सरकार गठनका लागि मार्ग प्रस्तुत गर्नुपर्ने आजपाको माग। पछिल्लो 8 महिनामा थपियो देशमा करिब 2.5 खर्ब सरकारी ऋण। नेपाली जनताहरूको टाउकोमा कति छ त यसबारे विशेष रिपोर्ट छ। कुलमान घिसिङसँग प्रतिशोध साध्न ऊर्जा मन्त्री दीपक खड्का आफै लोडसेडिङको पक्षमा। प्रधानमन्त्री ओलीले भने तल्लो बाटोबाट अमेरिका पुगेर निष्कासित हुनु राम्रो होइन। रासपा सांसदलाई ओलीको जवाफ, अहिलेको सरकारले हाम्रा मान्छे होइन राम्रा मान्छेलाई नियुक्त गरेको छ। राजाको पक्षमा मात्रै होइन गणतन्त्र र समाजवादको पक्षमा असंख्यक जनता रहेको महासचिव विप्लवको भनाई। लिम्पुवाधुरा, लिपुलेक र कालापानी समस्या कूटनीतिक माध्यमबाट समाधान गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको आश्वासन। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सांसद बहिष्कार शाहले गरे सांसद नै बहिष्कार। पूर्व राजालाई राष्ट्रिय झण्डाले स्वागत गर्दा दलहरूको मुटु र कलेजो हल्लियो भन्दै ज्ञानेन्द्र शाहीको भनाई। आन्दोलन गरे के होला भन्दै दिए कडा चेतावनी। एससीमा वर्षेनी लापरवाही, 1 घण्टा नहुँदै बाहिरियो प्रश्नपत्र। नीतिगत सुधार गरेर साना जलविद्युत आयोजनाका समस्या समाधान गरिने मन्त्री दीपक खड्काको भनाई। काङ्ग्रेस कार्यकर्ताले पार्टी कार्यालयमै खेलकुद मन्त्रीलाई देखाए कालो झण्डा। सुरक्षाको माग गर्दै कबाड व्यवसायीले बुझाए काठमाडौँका सिडिओलाई ज्ञापन पत्र। फेसबुक, एक्स, ट्विटर सूचीकरण हुन मन्त्रालयले दियो 1 महिना नभई नेपालमा प्रतिबन्ध लगाउने दियो चेतावनी। मैमत्त मन्त्री उपभोक्ता पिरोल्दै उद्योगीहरूको पक्षपोषण गर्दै पुल नबनाइदिएको भन्दै डडेलधुराको अजय मेरुमा शेरबहादुर देउवा दम्पतिका नेताहरूसहितलाई प्रवेश निषेध। त्रिवीका 62 अङ्गिक क्याम्पस मध्ये 37मा सोभियो चुनाव, कहाँ कहाँ कस कसले जिते त सूचीसहित। सरकारको गति असोजमा बाढी र पहिरो, चैतमा बल्ल क्षति सङ्कलन, लाजमर्दो तरिकाले अगाडि बढ्दै नेपाल सरकार। र दर्शक महानुभावहरू, सेयर बजार लगातार पाँचौं दिन पनि घट्यो। कारोबार रकम 4 अर्ब 56 करोडमा खुम्चियो। यी र यस्तै धेरै समाचारहरू, निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बारम्बार सम्पर्क गर्न खोज्दा पनि भेट नभएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पटक पटक सम्पर्कको प्रयास गर्दा पनि नभएको गुनासो पोखेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नोत्तर कार्यक्रममा जवाब दिने क्रममा प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियाका कामहरू यथाशक्य टुङ्ग्याउने विषयमा छलफल गर्न प्रचण्डसँग सम्पर्कका लागि प्रयास गरिरहेको बताएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पर्दछ भनेर आफू लागिरहेको भन्दै उनले विपक्षी दलका नेतासँग सम्पर्कको प्रयास गरिरहेको बताएका छन्। शान्ति प्रक्रियाका कामहरू टुङ्ग्याउन म प्रयासरत छु, उनले भने, यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु। मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको बुझेको छु, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यता पनि भ्रष्टाचार गरेको भन्दै पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध अख्तियारमा उजुरी परेको छ। पूर्व राष्ट्रपति द्वय रामवरण यादव र विद्यादेवी भण्डारीले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको हो। काठमाडौँमा घर भए तापनि घर भाडा बापत उनीहरूले मासिक लाखभन्दा बढी रकम बुझेको भन्दै आयोगमा उजुरी परेको हो।
दर्शक महानुभावहरू, यसअघि विभिन्न समाचारहरूले चैत 4 गते काठमाडौँमै घर भाडा भएका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रामवरण यादवले बुझ्छन् लाखौं घर भनेर शीर्षकमा समाचारहरू प्रकाशित भएका थिए। यसैबीच काठमाडौँमा घर भए पनि राज्य कोषबाट घर भाडा बापतको रकम बुझेको र यस कार्य भ्रष्टाचार ठहर हुने भन्दै सिन्धुलीका युवराज सफल पौडेलले बिहिबार उजुरी दायर गरेका छन्। उजुरीमा पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारीलाई भ्रष्टाचार कसुरमा पक्राउ गरी छानबिन गर्न उजुरीमा माग गरेका छन्। अन्यथा मुद्दा लिएर अदालतमा जाने उजुरीमा भनिएको छ। प्राप्त विवरण अनुसार गत आर्थिक वर्षमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायत पूर्व राष्ट्रपति रामवरण यादवको भरपोषणका लागि राज्यकोषबाट 46,25,615 रुपियाँ खर्च भएको छ। त्यस्तै अर्की पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका लागि राज्य कोषबाट गत आर्थिक वर्षमा 35,18,555 रुपियाँ खर्च भएको मन्त्रालयले स्रोतले जानकारी दिएको छ। उक्त रकम तलब भाडा, घर भाडा, सचिवालयका सदस्यहरूको तलब, बिजुली, पानी सहितको खर्च हो। पूर्व राष्ट्रपतिलाई सरकारले एकजना उपसचिव, हलुका सवारी चालक र एकजना कार्यालय सहयोगी समेत दिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गरी अन्तरिम सरकार गठनका लागि मार्ग प्रस्तुत गर्नुपर्ने आजपाले माग राखेको छ। आम जनता पार्टी आजपाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा सहित अन्तरिम सरकार गठनको माग गरेको छ। आजपाले ओली नेतृत्वको सरकार र वर्तमान संविधान पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्दै देशलाई निकास दिन अन्तरिम सरकार गठनको माग गरेको छ। आजपा पार्टी केन्द्रीय कार्यालय कोटेश्वर काठमाडौँमा बसेको पदाधिकारी बैठकले प्रधानमन्त्री केपी शर्मा ओली सहित बहुमत मन्त्रीहरू कार्य सम्पादन मूल्याङ्कनमा फेल भएको र सरकार जनस्तरबाट अस्वीकृत एवं असफल भइराखेकाले नैतिकताको आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिएर अन्तरिम सरकार गठनका लागि मार्ग प्रस्तुत गर्नुपर्ने निष्कर्ष निकालेको छ। दर्शकवृन्द, यसैबीच यता वर्तमान सरकारको कारण आर्थिक सूचकहरू नकारात्मक बनेको, वैदेशिक कूटनीतिक सम्बन्धहरू अवरुद्ध भएको, कार्य सम्पादन मूल्याङ्कनमा प्रधानमन्त्री तथा बहुमत मन्त्रीहरू फेल भएको, सरकार आफै जनस्तरबाट अस्वीकृत भएको र सेवा प्रवाह, सुशासन एवं विकासका कामहरू गतिहीन भएकाले गर्दा हरेक हिसाबले कमजोर एवं असफल सिद्ध भइसकेको सरकार तथा वर्तमान व्यवस्थाबाट ठोस निकास सम्भव नरहेको ठहरसहित प्रधानमन्त्रीलाई तत्काल नैतिकताको आधारमा राजीनामा गरी अन्तरिम सरकार गठनका लागि मार्ग प्रस्तुत गर्न सरकारसँग माग गरिएको छ। बैठक पश्चात आजपाले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो 8 महिनामा केपी शर्मा ओलीको सरकारले करिब 2.5 खर्ब सरकारी ऋण थपेको छ। चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्ममा सरकारले तिर्न बाँकी ऋण 26 खर्ब 76 अर्ब 3 करोड पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले तयार पारेको चालु आर्थिक वर्षको दोस्रो चौमासिक अवधिसम्मको सरकारी ऋणको प्रतिवेदन अनुसार यो आर्थिक वर्षमा मात्र करिब 2.5 खर्ब सरकारी ऋण थपिएको छ। चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रहेकोमा फागुन मसान्तसम्म 2 खर्ब 41 अर्ब 93 करोड थप वृद्धि भई कुल सार्वजनिक ऋण दायित्व 26 खर्ब 76 अर्ब 3 करोड पुगेको छ, जुन कुल ग्रास्त उत्पादनको 46.91% हुन आउँछ भनी कार्यालयको प्रतिवेदनमा बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो 8 महिनामा मात्रै ओली सरकार आएपछि करिब 2.5 खर्ब सरकारी ऋण थपिएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने कुलमान घिसिङसँग प्रतिशोध साध्न ऊर्जा मन्त्री दीपक खड्का आफै लोडसेडिङको पक्षमा देखिएका छन्। जनताको घरमा लोडसेडिङ हुन नदिने कुलमान घिसिङले प्रतिबद्धता जनाए तापनि मन्त्री दीपक खड्का भने तुच्छ शब्द प्रयोग गर्दै अब जनताहरूको घर घरमा लोडसेडिङ गराइदिने चेतावनी दिन थालेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रतिशोध साधेर लोडसेडिङको पक्षमा आफूलाई उभ्याएका छन्। यसअघि लोडसेडिङ अन्त्यको श्रेय कुलमान घिसिङलाई दिन नमिल्ने भन्दै सांसदमा कुर्लिएका मन्त्री दीपक खड्का अहिले आफै फेरि कुलमान घिसिङ नभई मुलुकमा लोडसेडिङ हुने अफवाह फैलाइरहेका छन्।
उनले यो अभिव्यक्ति कुलमान घिसिङसँग प्रतिशोध साध्न व्यक्त गरिएको बताइएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा मन्त्री दीपक खड्काले उद्योगमा लोडसेडिङ भइरहेको र अब आम सर्वसाधारणको घरमा पनि लोडसेडिङ हुने बताएका छन्। उनले हाल विद्युतको मागभन्दा आपूर्ति कम भइरहेको भन्दै मन्त्री दीपक खड्काले लोडसेडिङ हुने बताएका छन्। विद्युत प्राधिकरणको विभागीय मन्त्री रहेका समेत ऊर्जा मन्त्री दीपक खड्काको लोडसेडिङ मुक्त गराउने दायित्व हो, तर उनी आफै दायित्वबाट विमुख भएर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई असफल बनाउन लोडसेडिङ गराउने तयारीमा छन्। मुलुकले 12 घण्टासम्म लोडसेडिङ खेपेर जनताहरू अँध्यारोमा बस्न बाध्य थिए। कुलमान घिसिङले प्राधिकरणको नेतृत्व सम्हालेपछि लोडसेडिङ मुक्त देश बनाउन प्राधिकरण समेत नाफामा लगेका छन्। उनै लोडसेडिङबाट आक्रान्त भएका जनताहरूलाई उज्यालोको अनुभूति दिलाएका कुलमान घिसिङलाई पदबाट हटाउन मन्त्री दीपक खड्काले भागीरथ प्रयत्न गरिरहेका छन्। उनको कुलमान घिसिङलाई पदबाट हटाउने प्रयासस्वरूप 3 पटक स्पष्टीकरण समेत सोधिसकेका छन्। परिणाममुखी काम गरेर विद्युत प्राधिकरणलाई चौतर्फी नाफामा पुर्याएका कुलमान घिसिङलाई प्रतिशोध साधेर हटाउन अघि सरेका मन्त्री दीपक खड्काको विषयमा सत्तारूढ दल मौन छन्। उनी आबद्ध दल नेपाली काङ्ग्रेसले पनि यसबारेमा कुनै निर्णय लिइसकेको छैन। तुच्छ रूपमा प्रस्तुत भएका भ्रष्टाचारी मन्त्री भन्दै यति बेला जताततै चर्को विरोध भएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्रीले तल्लो बाटोबाट अमेरिका पुगेर निष्कासित हुनु राम्रो नभएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशिने नाममा गलत बाटो रोज्नु राम्रो नहुने बताएका हुन्, तर विदेश जानु राम्रो भएको प्रधानमन्त्री ओलीको भनाइ छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रत्यक्ष प्रश्नोत्तरका क्रममा उनले नेकपा एमालेकी सांसद भगवती चौधरीको प्रश्नको जवाब दिने क्रममा यस्तो बताएका हुन्। ठूलो सङ्ख्यामा बाहिर जाने भन्ने प्रश्न छ, खेत छ उत्पादन गर्न छाडेर बाहिर जानु, तल्लो बाटो भएर अमेरिका जानु र निष्कासित भएर आउनु उचित होइन। उनले भने, चेतनाको कमी छ, चेतना वृद्धि गर्न जरुरी छ। कोही पनि भएन, केही पनि भएन भन्ने भाष्य बनाउन खोजिएको छ, त्यसले कलिलो मस्तिष्कमा निशाना भाव फैलिएको छ। यसैबीच केपी शर्मा ओलीले अहिले संसार ग्लोबल भिलेज बनेको बताउँदै व्यवसाय, रोजगारी र अध्ययनका लागि जतिसुकै विकसित र धनी देशका नागरिक पनि आफ्नो रुचिअनुसार विदेश जाने सिलसिला विश्वव्यापी रूपमा देखिएको पनि बताएका हुन्। देशबाट युवा बाहिरिएको कुरालाई पुरै नकारात्मक रूपमा बुझ्नु हुँदैन, बाहिर जानु पनि राम्रो हो। व्यक्तिगत रूपमा विदेश जानुलाई गौरवको विषय ठान्ने र सामाजिक रूपमा भने त्यसलाई नकारात्मक भाष्यमा बुझ्ने दोहोरो चरित्रका कारण नकारात्मक सन्देश गएको देशमा बताएका छन्। उनले भने, हिजो जीवन निर्वाहका लागि सीमित विकल्प थिए, आज अनेक विकल्प छन्। संसारको जुनसुकै कुनामा जान सक्ने छनौटको लाभ हाम्रा युवाहरूले पनि लिएका छन्, प्रधानमन्त्री ओलीले बताए। उनले युवाहरूलाई स्वदेशमै उद्यमशीलता र रोजगारीका अवसर सिर्जना गर्ने कुरोमा सरकारले काम गरिरहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यता भने राजाको पक्षमा मात्रै होइन, गणतन्त्र र समाजवादको पक्षमा असंख्यक जनता भएको महासचिव नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिलेको सरकार समाजलाई रूपान्तरण गर्ने कुरामा असफल देखिएको पनि बताएका छन्। राजनैतिक अन्तर्क्रियाको लागि बेलबारी पुगेका महासचिव विप्लवले समाजवादी गणतन्त्रको जनताको गणतन्त्र नेपालको जनताको पक्षमा अपेक्षा, माग र आवश्यकता भएको उनले बताएका छन्। उनले भने, अहिलेको सरकार समाजलाई रूपान्तरण गर्ने कुरामा असफल देखिएको छ। अहिलेको व्यवस्था नै अधुरो छ। पहिलो संविधान संशोधन बनाउँदा नै विवादहरू भएको थियो। अहिलेको गणतन्त्र त हो, तर जनताको गणतन्त्र बनाउने कामहरू भएको छैन। राजतन्त्रबाट गणतन्त्रमा आउनु त प्रगतिको कुरा हो। समाजवादी गणतन्त्र नेपालको जनताको अपेक्षा, माग र आवश्यकता पनि हो। साथै उनले राजाको पक्षमा मात्रै जनता नभएर गणतन्त्र र समाजको पक्षमा असंख्यक जनता रहेको बताएका छन्। उनले नेपाली जनताको आवश्यकता समाजवाद भएको पनि बताएका हुन्। दर्शक महानुभाव, यता भने राजसभा सांसदलाई केपी शर्मा ओलीले जवाब दिँदै अहिलेको सरकारले राम्रा मान्छे होइन, राम्रा मान्छे नियुक्ति गरेको छ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मेरिटोक्रेसीका आधारमा नियुक्ति गर्ने गरेको दावी गरेका छन्।
अहिलेको सरकारले हाम्रो मान्छे नभई राम्रो मान्छेलाई उपयुक्त ठाउँमा राखेको ओलीले बताएका छन्। प्रतिनिधि सभामा भएको प्रश्नोत्तर कार्यक्रममा रासपा सांसदले सोधेको आफैले नियुक्त गरेका कारण सरकार असफल भएको हो भन्ने प्रश्नको जवाफमा ओलीले सरकारले योग्य मान्छेलाई उपयुक्त ठाउँमा नियुक्त गर्ने बताएका छन्। माननीय ज्यूले प्रश्नभन्दा व्याख्या राख्नुभयो। कर्मचारी मैले नियुक्त गरेको होइन, अहिलेको सरकारले हाम्रो मान्छे होइन राम्रो मान्छे खोजी गर्दछ, योग्य मान्छे उपयुक्त ठाउँमा राख्दछ, प्रधानमन्त्री ओलीले भने। ओलीले भने कुनै प्रकारको भेदभाव होइन, गुण दोषका आधारमा मूल्याङ्कन र मेरिटोक्रेसीका आधारमा नियुक्त गर्ने गरेको प्रधानमन्त्री ओलीले बताए। सरकारी नियुक्तिमा नातावाद भयो भन्ने प्रश्न अस्वीकार गर्दै प्रधानमन्त्री ओलीले बताए, आफ्ना मान्छे नियुक्त गरेको कुरा यो आरोप सही छैन। मेरो हक भन्नुहुन्छ भने एकजना कसैलाई नियुक्त गरेको देखाउनुहोस्, प्रधानमन्त्री ओलीले भने। यसअघि भएका गलत अभ्यास तोडेर सरकारले मेरिट बेसमा काम गरेको दावी गर्दै प्रधानमन्त्री ओलीले नेपाल प्रहरीको महानिरीक्षक नियुक्ति एउटा उदाहरण भएको बताएका छन्। वर्तमान सरकार आएपछि बुटवल नारायणगढ मुगलिन सडक खण्ड, पोखरा मुगलिन सडक खण्ड पनि सडकको कामले गति लिएको पनि प्रधानमन्त्री ओलीले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्नोत्तर कार्यक्रम सांसद प्रभु शाहले बहिष्कार गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रम सांसद प्रभु शाहले बहिष्कार गरेपछि यति बेला चर्चा चलेको छ। अघिल्लो प्रश्नोत्तरको कार्यक्रममा प्रभु शाहले सोधेको प्रश्नको जवाब प्रधानमन्त्री ओलीले दिएका थिएनन्। आजकै बैठकको आकस्मिक समयमा बोल्दै सांसद प्रभु शाहले कार्यसूचीबाटै प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हटाउन आग्रह गर्दै बहिष्कार गर्ने चेतावनी दिएका थिए। तर माग सम्बोधन नभएपछि प्रभु शाहले बैठक बहिष्कार गरेका हुन्। उनी सांसद बैठकबाट बाहिरिएका हुन्। सांसद शाहले यसलाई औचित्यहीन भएको बताएका छन्। प्रधानमन्त्रीबाट जवाफ नआउनुले सिङ्गो सांसद सभामुखको गरिमा समेतमा प्रश्न उठेको प्रभु शाहले बताएका छन्। यसअघिको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभु शाहको जवाफ नै दिएका थिएनन्। तुच्छ भाषामा दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभु शाह विरुद्ध बोलेका थिए। दर्शकबिन यसैबीच यता पूर्व राजालाई राष्ट्रिय झण्डाले स्वागत गर्दा दलहरूको मन मुटु र कलेजो हल्लिएको ज्ञानेन्द्र शाहीले बताएका छन्। अझ आन्दोलन गर्यो भने तिम्रो हालत के होलान् भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओका कुरा गरेर जनतालाई उल्लु बनाइसकेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजा फर्किँदैनन् भन्नेहरूले जनतालाई मार्क्स, लेनिन र माओको नाममा उल्लु बनाइरहेको बताएका छन्। उनले भने राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ, गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नमेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन, त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ। हाम्रो राजालाई हामी नेपाली जनताले राष्ट्रिय झण्डामा स्वागत गरेको हो, कसैका विरुद्धको आन्दोलनमा होइन। स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्कियो, धरती फाट्यो, आकाश फुट्यो, तपाईँ भने तपाईँहरूको विरुद्ध आन्दोलन गर्नु पर्यो भने हालत के हुन्छ होला? यो कुरा याद गरेर सांसदमा आवाज उठाइँदा विचार पुर्याइयोस्, ज्ञानेन्द्र शाहले बताएका छन्। साथै पूर्व राजालाई राष्ट्रिय झण्डा मुनि स्वागत गर्दा दलहरूको मुटु कलेजो हल्लिएको उनले टिप्पणी गरेका छन्। दर्शक नेता एससीमा वर्षेनी लापरवाही देखिएको छ। एक घण्टा नहुँदै प्रश्नपत्र बाहिरिएको छ। जति नै जनशक्ति खटिए पनि व्यवस्थित बनाउनै सकस देखिएको हो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एससी सञ्चालनमा गम्भीर लापरवाही भएको छ। परीक्षा सञ्चालनको पहिलो दिनमै विभिन्न जिल्लाहरूमा परीक्षा सञ्चालन भएको एक घण्टामै प्रश्नपत्र बाहिरिएको छ, जसका कारण एससी परीक्षा प्रश्न सञ्चालनमै गम्भीर प्रश्न खडा भएको छ। एससी परीक्षा सुरु भएको एक घण्टा नबित्दै धनुषा जिल्लाको जनकपुर स्थित एउटा परीक्षा केन्द्रबाट अङ्ग्रेजी विषयको प्रश्नपत्र बाहिरिएको छ। अङ्ग्रेजी विषयको प्रश्नपत्र परीक्षा सञ्चालन भएको एक घण्टामै सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक भएको थियो। दर्शकबिन यता पुल नबनाइदिएको भन्दै डडेलधुराको अजय मेरुमा शेरबहादुर देउबा दम्पतिका नेताहरूसहितलाई प्रवेश निषेध गरिएको छ। डडेलधुरामा सडक कालोपत्र भएको 3 वर्षसम्ममा पनि पुल निर्माण नभएपछि प्रदेश र सङ्घीय सांसदलाई बहिष्कार गर्ने चेतावनी दिएको छ। डडेलधुराबाट बैतडीको मेलौली जोड्ने उत्तरातारा मेलौली सडक खण्डको बसना खोलामा पुल निर्माण नभएपछि वडा अध्यक्षले नै यस्तो चेतावनी दिएका हुन्।
अजय मेरु गाउँपालिका 2 का वडा अध्यक्ष शिवराज भट्टले यो वर्ष पनि पुल निर्माणको प्रक्रिया सुरु नभई आफ्नो ओडामा बहिष्कार गर्ने उनले चेतावनी दिएका हुन्। बस्ना खोलाको पुलको हबु वर्षे ठेक्काका लागि प्रदेश सरकारको अर्थ मन्त्रालयमा फाइल पुगेको महिना दिनभन्दा बढी भइसकेको छ, वडा अध्यक्ष भट्टले भनेका छन्। स्वीकृतको कुनै अत्यपत्य छैन। यो वर्ष पनि निराशा पार्ने हो भने खबरदार माननीय खगराज भट्टज्यू, माननीय डाक्टर तारा जोशीज्यू, माननीय सरस्वती खड्काज्यू, माननीय गीताज्यू, आदरणीय माननीय शेरबहादुर देउबाज्यू र डाक्टर आर्जु राणा देउबाज्यू, तपाईलाई यो ओडामा प्रवेश गर्न दिइने छैन उनले चेतावनी दिँदै भनेका छन्। दर्शक नेता, सेयर बजार लगातार पाँचौं दिन पनि घटेको छ। कारोबार रकम 4 अर्ब 56 करोडमा खुम्चिएको छ। सेयर बजार लगातार पाँचौं दिन घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 12.38 अङ्कले घटेर 2669.76 बिन्दुमा झरेको छ। सेयर बजार 5 दिनमा 54 अङ्कभन्दा धेरैले घटेको छ। आज जीवन बिमा बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स समूहको सेयर 1.35% ओह्रालो लागेको छ। आज मिथिला लघुवित्त र भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन दोल्ती पावर कम्पनीको सेयर 7.5%ले बढेको जानकारी प्राप्त भएको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 5 अर्ब 14 करोडको कारोबार भएकोमा आज 312वटा कम्पनीका 95,99,000 किता सेयर 4 अर्ब 56 करोड रुपियाँमा किनबेच भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सरकारको गति देख्दा निकै जनताहरूमा निराश छाएको छ। असोजमा बाढी पहिरो जाँदा चैतमा बल्ल क्षति सङ्कलन लाजमर्दो तरिकाले देखिएको छ। वर्तमान सरकारको कामको गति हेर्न टाढा जानु पर्दै पर्दैन। मुलुकका दुई ठूला दल मिलेर बनेको शक्तिशाली सरकारले विकास र सुशासनका चर्को नारा लगाए तापनि 6 महिना अघि अर्थात् गत असोज 12 गते काठमाडौँ सहित देशका विभिन्न ठाउँहरूमा गएको बाढी पहिरोको क्षति आकलन बल्ल सुरु गरिँदैछ। बिहिबार गृहमन्त्री रमेश लेखकले गत असोजमा बागमती, कोशी प्रदेश लगायतका ठाउँमा अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानबाट भएको क्षतिको विस्तृत क्षति आकलन तत्काल अगाडि बढाउने बताएर सरकार आफैले आफ्नो कामको गति देखाएको छ। दर्शक महानुभावहरू, विद्युत प्राधिकरणलाई विद्युत आयात गर्न रोकेर उल्टै लोडसेडिङको अफवाह फैलाउँदै ऊर्जा मन्त्री दीपक खड्काले नेपाली जनताहरूलाई निकै आजित बनाएका छन्। बिचौलिया समूहको स्वार्थ अनुसार निकै धेरै विवादित काम गरिरहेका ऊर्जा मन्त्री दीपक खड्कालाई किन काङ्ग्रेस र नेपाल सरकारले अर्थात् ओली सरकारले संरक्षण गरेको छ भनेर प्रश्न पनि उठिराखेका छन्। दर्शक महानुभावहरू, तर यता कुलमान घिसिङले भने लोडसेडिङ हुँदै हुँदैन, ढुक्क हुनुहोस्, अफवाह फैलाउनेसँग सचेत रहनुहोस् भनेका छन्। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री दीपक खड्काले भने अब घर घरमा पनि लोडसेडिङ हुन्छ भनेर दर्शक महानुभावहरू यति बेला जनताहरूलाई निकै त्रसित बनाएका छन्। ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले साँझको समय घरमै पनि लोडसेडिङ हुने अवस्था आउने बताएका छन्। नेपाली जनताहरूलाई लोडसेडिङ हुनुभन्दा त्रसित बनाएर, हुनुभन्दै पहिला त्रसित बनाएर यी मन्त्रीले के गर्न खोजेका हुन् भनेर यति बेला चर्को विरोध भएको छ। लोडसेडिङ हुन नदिनु मन्त्रीको कर्तव्य हो, तर बिचौलीहरूलाई पोस्नको लागि यी मन्त्रीले अफवाह फैलाएर हिँडिरहेको भन्दै यति बेला दर्शक महानुभावहरू जनमासबाट चर्को आवाज उठेको छ। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै मन्त्री दीपक खड्काले अहिले 830 मेगावाट विद्युत भारतबाट आयात भइरहेको खुलाएका हुन्। मुलुकभित्रको उत्पादन करिब 1000 मेगावाट रहेकाले साँझको समय घरमै पनि लोडसेडिङ हुने अवस्था देखिएको दावी गर्दै उनले जनताहरूलाई त्रसित बनाएका छन्। मन्त्री दीपक खड्काले यसअघि लोडसेडिङको औपचारिक अन्त्य भए पनि उद्योगमा विद्युत कटौती रहेको बताएका हुन्। भारतबाट विद्युत आयात गरेर धान्न सक्ने अवस्था अब नरहेको पनि मन्त्री दीपक खड्काले दावी गरेका छन्। मन्त्री दीपक खड्काले वर्षयाममा उत्पादित 3500 मेगावाट मध्ये विद्युत प्राधिकरणले 700 मेगावाट विद्युत मात्रै उत्पादन गरेको बताएका छन्। बाँकी सबै विद्युत निजी क्षेत्रले उत्पादन गरिरहेको उनले जिकिर गरेका छन्। निजी क्षेत्रको उत्पादन र भारतबाट आयात गरिएकाले लोडसेडिङ हटेको जस्तो देखिएको बताउँदै उनले उज्यालो नेपालको नायक कुलमान घिसिङ नभएको समेत तर्क गर्न भ्याएका हुन्। कुलमान घिसिङले सार्वजनिक गरेको प्राधिकरणको नाफा पनि सत्यतामा आधारित नरहेको जिकिर मन्त्री दीपक खड्काको रहेको छ।
चमेलिया झिल विद्युत आयोजनामा काम गरेको पैसा नतिरेका कारण विद्युत प्राधिकरणको बैंक खाता रोक्का भएको समेत उनले बताएका छन्। बैंक खाता रोक्का हुँदा पनि मन्त्रालयलाई कुनै जानकारी नआएकाले आफूले आवश्यक कागजात माग गरेको दीपक खड्काले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, अफवाह फैलाएर मन्त्री दीपक खड्काले लोड सेडिङ अब घर घरमा बेलुकाको समयमा हुन्छ भनिरहेको अवस्थामा उता भने कुलमान घिसिङले ढुक्क हुनुहोस्, लोड सेडिङ हुँदैन, हल्लाको पछाडि नदौडौँ भनेका छन्। दर्शक महानुभावहरू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालमा अब लोड सेडिङ रोक्न नसकिने भन्दै राष्ट्रिय सभामा दिएको अभिव्यक्तिको नेपाली विद्युत प्राधिकरणले खण्डन गरेको छ। मन्त्रीको भनाइ बाहिरिएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने लोड सेडिङ अहिले पनि नभएको र अब पनि नहुने बताएका छन्। कार्यकारी निर्देशक कुलमान घिसिङले भने सबै प्लान्टहरू राति चल्ने र दिउँसो भारतबाट बिजुली आयात भइरहेकाले लोड सेडिङ नहुने दावी गरेका हुन्। उनले भने लोड सेडिङ भएको छैन, हुँदा पनि हुँदैन। उनका अनुसार 1000 मेगावाट बढीका आयोजना राति पूर्ण क्षमतामा चल्ने भएकाले लोड सेडिङ नहुनेमा ढुक्क हुने आग्रह गरेका छन्। कुलेखानी माथिको तामाकोसी, मर्स्याङदी, चिलिमे, सान्जे जस्ता धेरै आयोजनाहरू राति चल्ने भएकाले लोड सेडिङ हुने हल्लामा नदौडिन पनि कुलमान घिसिङले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री दीपक खड्काले भने राष्ट्रिय सभामा सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा अब लोड सेडिङ रोक्न कसैले नसक्ने बताएका थिए। दर्शक महानुभावहरू, लोड सेडिङ हुँदैन भनेर उपाय विकल्पहरू खोज्नुको साटो ऊर्जा मन्त्री दीपक खड्काले जनताहरूलाई त्रसित बनाउँदै हिँडेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेताहरूको बोली सुध्रिएन, देशलाई त बर्बाद पारे पारे, नेताहरूले बोलीलाई पनि सुधारेका छैनन्। हेट स्पिचको बाढी आएको छ। कुनै व्यक्ति वा समूहलाई जाति, धर्म, लिङ्ग, राष्ट्रियता, भाषा, लिङ्ग वा अन्य पहिचानका आधारमा अपमान गर्ने, हिंसा भड्काउने, विभेद फैलाउने उद्देश्यले दिइने अभिव्यक्तिलाई घृणात्मक अभिव्यक्ति अर्थात् हेट स्पिच भनिन्छ। यस्तो अभिव्यक्तिलाई मानव अधिकारको उल्लङ्घनका रूपमा लिने गरिन्छ। नेपालको संविधान र कानुन अनुसार घृणात्मक अभिव्यक्तिलाई अपराध मानिन्छ। संविधानले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रत्याभूत गरेर पनि संविधानको धारा 17 उपधारा 2 को अनुसार कसैले पनि घृणात्मक वा हिंसात्मक अभिव्यक्ति दिन पाइँदैन। तथापि समाजमा विभिन्न प्रकारले घृणा फैलाइएको गरिरहेको पाइन्छ, जसमध्ये बोलेर, लिखित वक्तव्य प्रकाशित गरेर, लेखन रचना छपाएर, तस्बिर चित्रण गरेर, स्केच कार्टुन लगायत गरेर, आँखा तारेर। दर्शक महानुभावहरू, अझ सामाजिक सञ्जालको प्रयोगसँगै यस्तो हेट स्पिचका अपराधहरू बढेको बढै छन्। दर्शक महानुभावहरू, तर नेपालका नेताहरूले पछिल्लो समय हेट स्पिच दिने गरिराखेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीले त कवितामै खोजी भइरहेछ भाइमाराको, राष्ट्रिय पकेटमाराको भन्ने शब्दहरू समेत उल्लेख गरेका छन्, जुन पूर्व राजा ज्ञानेन्द्र शाहतिर राजनीतिक रूपमा लक्षित देखिएको छ।